हामी गण्डकी मेडिकल कलेजमा रहेका छौँ र यहाँ देख्न सक्छौँ स्टाफ नर्सहरू आफ्नो सेवा सुविधा पाउनुपर्ने न्यूनतम पारिश्रमिक पाउनुपर्छ भन्ने माग राख्दै यसरी उहाँहरू चाहिँ आन्दोलनमा उत्रिनु भएको छ, देख्न सक्छौँ।
फोटो मात्रै।
लिडरको लिडर बोला। यति बेला हस्पिटलको बाहिर सडकमा हुनुहुन्छ, किन यसरी आउनुपर्ने बाध्यता भयो त?
हाम्रो चाहिँ यो जीएमसी हस्पिटलले चाहिँ हाम्रो गभर्मेन्टको अनुसार चाहिँ स्यालेरी नदिएको कारणले चाहिँ हामी चाहिँ अहिले यहाँ यसरी आन्दोलनमा आइपुगेका हौँ।
अहिले हाल तपाईँहरूले कति स्यालेरी पाइराख्नु भएको थियो अहिलेसम्म?
अहिले चाहिँ हामीलाई सरकारले जुन श्रम अनुसार दिनुभएको छ त्यो चाहिँ हामीले पाएको छौँ, तर हामीलाई चाहिँ स्वास्थ्य ऐन अनुसार चाहिएको भएर चाहिँ हामी यसरी बाहिर बसेका हौँ। हामीलाई हस्पिटलले चाहिँ दिनुभएछ श्रम अनुसार जति हामीले पाउनु पर्ने हो त्यो सेवा सुविधा चाहिँ हामीले पाएछौँ, तर हामीले चाहिँ स्वास्थ्य अनुसार चाहिँ नपाएको हुनाले चाहिँ हामी यहाँ
भने न्यूनतम 17,300 पाउनुभएको छ, तर चाहिँ श्रम ऐन अनुसार पाउनुपर्ने चाहिँ
अहिले सरकारले 19,500 भनेर तोक्नु भएको छ, त्यो चाहिँ हामीले पाएको छौँ है।
ए हजुर।
तर अहिले स्वास्थ्य अनुसार चाहिँ हामीले सरकारले चाहिँ 34,730 रुपियाँ भनेर तोक्नु भएको थियो, त्यो चाहिँ हामीले नपाएको हुनाले हामी यसरी नै बसेको छौँ।
तपाईँ कतिजना जति आन्दोलित हुनुहुन्छ अहिले यहाँ?
250
250 जति छौँ होला अन्दाजी चाहिँ।
सुरुमा तपाईँहरू आन्दोलनमा आउने बेलामा अब प्रशासनसँग केही मागहरू राख्नुभयो र पुरा नभएर आउनुभयो कि सिधै आन्दोलनमा आउनुभयो?
सुरुमा चाहिँ हामीले चिठी बुझाएको थियौँ, एक हप्ता जति हामीले चाहिँ टाइम दिएको थियौँ प्रशासनलाई। मन्डे चाहिँ बुझाएको हामीले लेटर, अनि त्यसपछि हाम्रो चाहिँ अस्तिको मन्डे चाहिँ हाम्रो प्रशासनसँग कुरा भयो। 3:30 बजेबाट चाहिँ हाम्रो वार्ता सुरु भयो। अनि वार्ता सुरु भएपछि चाहिँ हाम्रो माग पुरा नभएर हामी चाहिँ यसरी 5 बजेबाट चाहिँ आन्दोलन हाम्रो सुरु भएको।
आन्दोलन
अब हजुरहरूको आन्दोलन कहिलेसम्म?
अब जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी चाहिँ आन्दोलन नै गर्नेछौँ।
तपाईँहरूको यो भनौँ न अहिले मन्त्रालयले तोकेको न्यूनतम पारिश्रमिक भए मात्रै हुने हो कि अरू पनि माग छ?
हाम्रो चाहिँ त्यति मात्रै माग हो, जुन सरकारले हामीलाई तोक्नु भएको छ हाम्रो ग्रेड अनुसारको, हामीलाई चाहिँ त्यति नै चाहिएको हो, त्यहाँभन्दा बढी हाम्रो चाहिँ माग छैन।
जस्तै यत्रो वर्षसम्म तपाईँहरू चुप लाएर बस्नुभयो होइन, अब एक हिसाबले पोखरामा मणिपालले सुरु गरेपछि तपाईँहरू पनि जागरुक हुनुभयो। यसभन्दा अगाडि तपाईँहरूलाई थाहा थिएन कि अथवा तपाईँहरू डराएर बाहिर आउन सक्नुभएको थिएन कि के भएर रोकिनु भएको थियो?
त्यस्तो डराएर भन्दा पनि अब पहिला सुरु अफिसियल एउटा न्युज आएको थियो होइन, सरकारले तोक्नुभयो भनेर आएको थियो, तर त्यो कार्यान्वयन भएन होइन। पछि गण्डकी प्रदेशबाट पनि आएको थियो लेटर होइन, पछि फेरि पनि सरकारले रिभाइज गरेर आएको थियो। अनि त्यसपछि चाहिँ हामी बाध्य भएर चाहिँ आएको, हाम्रो अधिकार पाउनलाई चाहिँ आएको हो।
आफै हुन्छ कि भन्ने जस्तो लाग्यो होइन, उहाँहरूले चाहिँ आफैले लिनुहुन्छ कि
अब त्यो कार्यान्वयन होला भनेर सुरुमा चाहिँ कुर्यौँ, अब त्यो कार्यान्वयन भएन होइन। हामी आज तेस्रो दिन भइसक्यो हामीले प्रोटेस्ट गरेको, त्यो तेस्रो दिनसम्म पनि हाम्रो माग पुरा भएको छैन। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी चाहिँ यसरी नै बस्नेछौँ। हाम्रो टेन्ट आउट नै भइसकेको छ।
भनेपछि सेवाहरूको लागि भित्र तपाईँहरूको ड्युटी कसरी चलिरहेको छ भित्र? अब गम्भीर बिरामीहरू पनि होलान्
हाम्रो चाहिँ सबै खुल्ला छ होइन, हामी चाहिँ नर्सेसहरू मात्रै बाहिर आएको हो। हाम्रो ओपिडी खुल्ला छ, इमर्जेन्सी खुल्ला छ, आइसियुहरू सबै खुल्ला छ। बिरामी भएको माथि बिरामीहरूलाई चाहिँ हाम्रो अरूहरूले हेर्नुभएको छ, हाम्रो डक्टरहरू, हाम्रो सिनियर सिस्टरहरूले चाहिँ हेर्नुभएको छ
डक्टरहरू हुनुहुन्छ, इन्टर्नहरू हुनुहुन्छ।
भने त्यसको एसेस गर्ने त आखिर यहाँ स्टाफ नर्सले हो नि त सबै हेर्ने।
इन्चार्जेसहरू।
त्यहाँ तपाईँहरू सबै आन्दोलित भएपछि त सेवा त असर त पक्कै पऱ्यो होला नि त।
हामीले दिने केयरहरू चाहिँ बिरामीहरूले चाहिँ पाउनु भएको छैन, त्यो चाहिँ हामीले चाहिँ जानी जानी चाहिँ यसरी बसेको होइन। हामीलाई पनि बिरामीको माया त लाग्छ है, तर अब हामीले पनि हाम्रो लागि पनि हेर्नु पर्यो नि त, हाम्रो लागि त आफै बोल्नु पर्यो। अब उहाँहरूले गर्नु भएन,
अब भोको पेट कति दिनसम्म अरूलाई गर्नु होइन, आफू मरेर हामीले अहिलेसम्म गऱ्यौँ होइन।
अरूहरूको ख्याल राखेर।
हामी चाहिँ अरू केही होइन, हाम्रो माग चाहिँ पुरा गर्नलाई सरकार सामु यसरी आएको छौँ होइन। हामीले त्यसरी बिरामीलाई नै नहेर्ने यस्तो त छैन होइन। हाम्रो चाहिँ सबै ओपिडी एआरहरू सबै खुल्ला छ। हाम्रो चाहिँ इन्चार्ज दिदीहरू, डक्टरहरू, हाम्रो टिमहरूले चाहिँ हेरिराख्नु भएको छ। अनि हामी बाहिर चाहिँ हामी पेन डाउन गरेर प्रोटेस्ट गरिरहेछौँ।
अब तिमीहरू यसरी आन्दोलन गर्दाखेरि प्रशासनले वार्ताको लागि भनेर बोलाएको छ कि छैन?
बोलाउनु भएको छैन। अस्ति मन्डे चाहिँ हाम्रो कुरा भयो, अनि त्यसपछि उहाँहरूले चाहिँ दिन्न भन्नुभयो।
एकचोटि चाहिँ भयो कुरा,
अनि त्यसपछि दिन्न भनिसकेपछि चाहिँ अब हाम्रो चाहिँ आज तेस्रो दिन हो। अहिलेसम्म हामीलाई केही न्युज आएको छैन कि बोलाउनु भएको पनि छैन।
जस्तै तपाईँहरूको विभिन्न युनियन पनि छ, यहाँ चिकित्सक सङ्घ छ होइन, विभिन्न सङ्घ सङ्गठनहरू छन् नि, उनीहरूको ध्यान आकर्षण भएको छ कि छैन तपाईँहरूको आन्दोलनप्रति?
अस्ति एकचोटि चाहिँ हामीले लेटर बुझाएपछि चाहिँ भएको थियो, त्यो पछि चाहिँ भएको छैन। उहाँहरूले भन्नुभयो भने चाहिँ हामी फेरि मिटिङमा गएर एटेन्ड भएर चाहिँ हामीले चाहिँ अब अगाडि के गर्ने, अब हाम्रो लागि पनि हेरिदिनु भयो भने चाहिँ हामी फेरि काममा चाहिँ उत्रिहाल्छौँ है।
भनेपछि अस्पताल प्रशासनले पनि तपाईँहरूलाई वार्तामा ल्याउने, छलफल गर्ने, यसलाई चाहिँ निष्कर्षमा लानेतिर त कुनै चासो दिएको छैन।
अहिले चाहिँ कुरा गर्नुभएको छैन। पहिला चाहिँ जुन हाम्रो सुरुमा दिन्न भन्नुभयो, त्यसपछि चाहिँ अहिलेसम्म हाम्रो केही न्युजै आएको छैन।
जस्तै अब तपाईँहरूभन्दा अगाडि मणिपालले पनि यस्तै गरेर त्यहाँका नर्सहरू आन्दोलित भइसकेपछि अहिले एक हिसाबले त्यहाँ चाहिँ अब एउटा चाहिँ भनौँ न 24,000देखि 29,000सम्म दिने एउटा सम्झौता भएर उनीहरू लगभग काममा फर्किनु लागेको अवस्था छ।
हाम्रो चाहिँ त्यस्तो, हाम्रो चाहिँ केही कुरै भएको छैन होइन।
हाम्रोमा त्यस्तो आश्वासन के
नेगोसिएसनवाला कुरा हाम्रोसँग भएकै छैन। हाम्रो चाहिँ बल्ल एउटा अस्ति वार्ता भयो होइन, त्यसमा चाहिँ दिन्न भनिसकेपछि हामी यसरी उत्रेका हौँ। त्यसपछि हाम्रो केही कुरै भएकै छैन।
हामीलाई चाहिँ उता गरेको जस्तो त्यो जुन नेगोसिएसन गर्नुभयो नि त्यति नभए हामी चाहिँ 24सम्म चाहिँ दिन्छौँ भनेर, तर उता पनि मान्नु भएन, किनकि हामीलाई त सरकारले त 34,720 हो कि कति त्यति चाहिँ तोकेको छ, तर यहाँ चाहिँ त्यो पनि नेगोसिएट पनि गर्नुभएको चाहिँ छैन। अब फेरि
जस्तै तपाईँहरू त्यही त तपाईँहरू 200भन्दा बढी हुनुहुन्छ, यसमा चाहिँ अब न्यूनतम कतिदेखि कतिसम्म पाउनुभएको थियो लगभग यहाँ?
हामीले भने, मैले पहिल्यै भनिसकेँ नि त, मैले पहिल्यै भनिसकेँ हजुरलाई, जुन श्रमले दिने हो त्यो चाहिँ हामी सबैले पाइसक्यौँ होइन, सबैले पाएछौँ हामीले श्रम अनुसार। तर हामीलाई अहिले के चाहियो भन्दा हामीलाई चाहिँ स्वास्थ्य अनुसार चाहियो कि स्वास्थ्य अनुसार हाम्रो माग हो। अब हामीलाई त्यो भयो भने हामी भर्खरै भने हामीलाई दिनुहुन्छ भने हामी भर्खरै गएर हामी काममा
काममा उत्रिन्छौँ, हामी बिरामीको छेउमा गएर बिरामी,
बिरामीलाई हेर्न हामी काम गर्न तयार छौँ।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ अस्पताल प्रशासन र सम्पूर्ण सेवाग्राहीहरू पनि अब तपाईँहरूको?
सबैजनाले यदि यो भिडियो हेरिराख्नुभएको छ सरकारले या फेरि अनेक भने हाम्रो प्लिज माग पुरा गरिदिनु होला होइन। हामी पनि अहिलेसम्म कति नेपालमा कति धेरैजना नर्सहरू छौँ, हामीले भोको पेट बिरामीहरूलाई हेरिरहेको छौँ। प्लिज हाम्रो कुरा सुनिदिनु होला। सकेसम्म हाम्रो छिटो गरिदिनु भयो भने अरू बिरामीलाई पनि मर्का पर्दैन, त्यही भएर हाम्रो सकेसम्म छिटो माग पुरा गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद।
पिसफुल प्रोटेस्ट चाहिँ कन्टिन्यू नै हुनेछ जबसम्म हाम्रो माग पुरा हुँदैन।
हामी चाहिँ यसरी नै खटिरहन्छौँ जबसम्म चाहिँ हाम्रो माग पुरा हुँदैन, हामी यहीँ हुन्छौँ कि।
हस्, धन्यवाद।
Thank you.
Staff नर्सको आन्दोलन कारण गण्डकी मेडिकल कलेज केही सुनसान जस्तो पनि देख्छौँ हामी। एकदमै अत्याधिक भिड हुने हस्पिटलमध्ये पनि पर्छ यो। देख्न सक्छौँ फार्मेसी, टिकट काउन्टर,